दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता समाजसेवी डाक्टर केदार नरसिंह केसीसँग आज संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ आसन्न चीन भ्रमणलाई लिएर अहिले बिआरआईले बढी महत्त्व पाएको छ। अहिले कांग्रेस र एमालेको बीचमा चाहिँ संवाद तीव्र रूपमा चलिरहेको छ। बिआरआईमा के गर्ने भन्ने बहस चलिरहेको छ र यताकता भित्री हिस्सामा चाहिँ नि ठुलै वार पनि चलिरहेको भन्ने संवाद पनि बाहिरिएको छ। वास्तवमा के कुरा भइरहेछ त कांग्रेस र एमालेको बीचमा? अनि बिआरआईको विषय जहिले पनि विवादित विषय किन बनिरहेको छ त? यो त राष्ट्रिय एजेन्डा बनेर चाहिँ काम गर्नु पर्थ्यो, फेरि विगतमा यसमा सम्झौता पनि भएको छ। अनि यो विषय किन उल्झन बनेर आज हामी यो पाठमा संवाद गर्छौँ। त्यसै गरी 18 वर्ष पुरा भएको छ शान्ति सम्झौता भएको पनि, तर अहिले पनि कैयौँ पीडितहरू छन् जो चाहिँ नि द्वन्द्वका चाहिँ बर्खिलापमाथि ती घटनाक्रममा कैयौँ पीडित बनेका छन्, ती पीडितहरूले न्याय पाएको छैन र त्यसबाट पीडित भएका नेपालीहरूले अझै पनि पीडा भोगिरहेका छन्। यो पाटोमा किन काम सम्पन्न हुन सकेन लगायत यसका विविध पक्षमा हामी संवाद गर्छौँ। देशमा गणतन्त्र लोकतन्त्र आयो तर जनताले के पायो भन्ने प्रश्न पनि अहिले उठेको छ र अझ भन्नै पर्दाखेरि समाज भ्रामक भएको छ, अलि अराजक बन्दै गएको छ, नेताप्रति आक्रोश थप्दैछन्। यी पाटोमा केही संवाद गर्छौँ, वास्तवमा जनताले के पायो त? यी पाटोमा केही संवाद गर्छौँ। त्यसै गरी वर्तमान सहकारी पीडितले फेरि पनि आन्दोलन सुरु गरेका छन् र आन्दोलनको क्रममा एकजनाको टाउको फुटेको छ। अनि आफ्नै पैसा चाहिँ माग्नुको लागि पनि फेरि टाउको फोड्नुपर्ने, दौड्नुपर्ने, सडकमा हिँड्नुपर्ने, अनि राज्यले किन चाहिँ सहकारी पीडितको चाहिँ रकम फिर्ता गरिरहेको छैन? आज हामी यो पाटोमा संवाद गर्छौँ। राज्यको दायित्व के त त्यसो भए? राज्यले भनेको चाहिँ नि सम्बन्धित निकायमा, कानुनी निकायमा पैसा जम्मा गर्दाखेरि पनि लुटिन्छन्, ठगिन्छन्, त्यसपछि सडक आन्दोलन र कुटाइ खान्छन् भने अब यो राज्यबाट आशा के गर्ने आम छन्? तर यही पाटोमा केही संवाद गर्छौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् शालीन नेताको रूपमा पनि उहाँलाई हामी परिचय दिन सक्छौँ। डाक्टर केदार नरसिंह केसीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हस्, नमस्ते।
अब संवाद सुरुवात बिआरआईबाट संवाद सुरुवात गरौँ।
हजुर
चीन भ्रमण हुने क्रम छ अहिले, अब केही दिनपछि चीन भ्रमण हुँदैछ।
हजुर
यो विषयले अहिले कांग्रेस र एमाले भित्र आन्तरिक वाद चलिरहेको छ, शीतवार भन्ने पनि चाहिँ बाहिर संवाद आएको छ। ठ्याक्कै के हो खास यो?
हजुर। अनि अब यो बिआरआई आज होइन, झन्डै झन्डै 7 वर्ष अगाडि 2017 सालमा नेपालका तत्कालीन परराष्ट्र मन्त्रीजीले चीनका परराष्ट्र मन्त्रीको रोबरमा सम्झौता गरेको दस्तावेज हो। 7 वर्ष अगाडि के आधार, किन, कसरी, केही नबुझिकन किन सिग्नेचर गरेको, किन सम्झौता गरेको? सम्झौता गर्नुपर्ने थियो, देशको हित विपरीत थियो, देशको हित अनुकूल थिएन भने तत्कालीन अवस्थाका सरकारका पदाधिकारीले के हेरेर सम्झौता गरे? त्यसकारण एउटा मित्र राष्ट्रप्रति जुन किसिमको एउटा तटस्थ स्वतन्त्र राज्य नेपाल, जहिले पनि हामी नन एलाइन मुभमेन्टको पक्षपाती, न हामीले साउथलाई न नर्थलाई सबैलाई सम दृष्टिकोणले हेर्ने, हामी यसलाई किन कन्फ्युजमा राख्ने? त्यसकारण मलाई लाग्छ कि त्यो बेला गल्ती भयो भनेर सम्झौताकारहरूले गल्ती महसुस गर्नुपर्छ, होइन भने अहिलेको अवस्थामा लामो समयसम्म एउटा मित्र राष्ट्रलाई हामीप्रति शङ्काको घेरामा मात्रै राख्दाखेरि हामीले न दक्षिणलाई न उत्तरलाई दुइटै देशलाई शङ्काको घेरामा राख्नु हुँदैन। हामीले स्वतन्त्रपूर्वक देशको हक हित र देशको सुरक्षाको लागि मध्यनजर गरेर दुइटै देशका नेताहरूसँग भन्न सक्नुपर्छ, हामी यो यो आधारमा सम्झौता गर्न सक्छौँ र कार्यान्वयन पनि गर्छौँ, यो यो आधारमा हामी गर्न सक्दैनौँ। आर्थिक अवस्थाले हामी नसक्ने हो, त्यसबाट बिआरआईले दिने लोन जुन 2.3 भनेर इङ्गित गरेको छ त्यो हामी सक्दैनौँ, हाम्रो अन्तर्राष्ट्रिय स्तरमा नै त्यो लोनको ब्याज तिर्न सक्दैनौँ भन्यो भने हामीले स्पष्ट रूपले त्यो देशलाई भन्न सक्नुपर्छ। त्यसकारण अहिलेको अवस्था देख्दाखेरि बिहानदेखि बेलुकासम्म, अब हिजो जन्मेको बच्चा अहिले 7 वर्ष भइसक्यो, सधैँ बिआरआई बिआरआई, चाइनिजहरू बिआरआईको पक्षमा छन् र अमेरिकनहरू छैनन् अथवा कसो के छैन भनेर देशलाई बन्द राख्नु हुँदैन। त्यसकारण बहुमत प्राप्त 2/3 बहुमत प्राप्त सरकार छ, देशको पक्षमा बलियोसँग बोल्न सक्नुपर्छ र देशको हितको लागि निर्णय गरेर आउन सक्नुपर्छ।
तपाईँले गरेकै संवादमा चाहिँ नि केन्द्रित हुनुपर्ने आजको संवाद हो।
हो,
तपाईँले लामो समय मेडिकल क्षेत्रमा चाहिँ बिताउनु भएको छ र अर्को पाटोमा तपाईँको समाज सेवामा तपाईँले आबद्ध भएर काम गर्नुभयो, त्यसपछि तपाईँ नेता हो, त्यसपछि तपाईँको परिचय भनेको काङ्ग्रेसको नेता हो, तपाईँ एउटा विज्ञ पनि हो।
हजुर हजुर,
अब यो सबै पाटोमा चाहिँ नि बहस गर्दै गर्दाखेरि अहिलेको तपाईँहरूको भित्रको द्वन्द्व भनेको के रहेछ भने चाहिँ बाहिर आएको छ, यो भलै अझै चाहिँ नि प्रश्नमा आएको छैन। काङ्ग्रेसले कतै भारत पनि रिसाउँछ कि भन्ने खालको चाहिँ झल्को दिने गरी संवाद अगाडि बढेको छ भने पनि चाहिँ कुरा बहसमा आएको छ र पार्टीलाई सोध्छु भने पनि सभापतिले भन्नुभयो भन्ने कुरा पनि बहस आएको छ। अब केपी शर्मा ओलीकै चाहिँ नि संवादलाई पाटोलाई मान्ने हो भने तपाईँको समस्या पनि मैले बुझेँ, तर मेरो समस्या पनि तपाईँहरू बुझिदिनुहोस् न भन्ने चाहिँ नि पाटोमा बहस भइरहेछ। यो पाटोमा बहस हुनुपर्ने कि राज्यको हितमा कसरी हो, जनताको हितमा कसरी हो, हामीलाई फाइदा के हो र यो आएपछि फाइदा हुनुपर्ने ठाउँमा चाहिँ बहस त यसरी अगाडि बढिरहेको छ, यो ठिक हो त भन्नु खोजेँ।
होइन, देशको प्रधानमन्त्रीले अथवा पार्टीहरूले व्यक्ति अथवा पार्टीको हितको लागि निर्णय गर्ने होइन। हामीले निर्णय गर्दाखेरि भोलि चीनमा गएर नेपालको प्रधानमन्त्रीले बोल्न पर्दाखेरि नेपालको जनताको हितमा, 3 करोड जनताको हितमा सम्झेर केपी ओलीले सम्झौता गर्ने हो, न कि केपी ओलीले एमाले पार्टी अथवा उहाँका निकटतम साथीहरू सम्झेको होइन। त्यसकारण काङ्ग्रेस अथवा कोलिएसन पार्टनर सबैलाई कन्भिन्स गरेर हामीले एउटा प्रधानमन्त्रीले विदेश जाँदाखेरि जहाँ जाँदाखेरि पनि विदेशी नेताहरूसँग आँखा जुदाएर भन्न सक्नुपर्छ कि यो मेरो देशको हितको लागि म गर्छु, म यसबाट तपाईँको देशलाई कुनै नोक्सान पर्दैन, म नोक्सान हुने काम पनि गर्न दिन्न भनेर छातीमा हात राखेर विदेशी नेताहरूसँग सम्झौता गर्न सक्नुपर्छ। न कि त्यहाँ सम्झौता गर्दाखेरि यतातिर पार्टीलाई नोक्सान हुन्छ अथवा यतातिर प्रतिपक्ष साथीहरू रिसाउँछन् अथवा अन्तर्निहित स्वार्थ पूर्ति हुँदैन भन्ने सोचले चाहिँ सम्झौता गर्नु हुँदैन। त्यस्तो हेजिटेट मानसिकता बोकेर प्रधानमन्त्री सम्झौता गर्न जानुहुन्छ भने जाँदै नजानु उत्तम हुन्छ भन्ने मलाई लाग्छ।
अघि तपाईँले विगत पनि कोट्याउनु भएको थियो यो पाटोमा विगत अहिले चाहिँ नि चिन भर्नु भने बढी केन्द्रित यसैमा हुन्छ भने हाम्रो चाहिँ आकलन र त्यो संवाद पनि चलिसक्यो सम्भवतः।
हजुर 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 हजुर
अर्को बाटो पोखराको आउला 17 सालमा जुन संवाद भयो, समझदारी भयो, तामझामका साथ नै भयो नि त, ठुलै गर्वका साथ हामीले संवाद गऱ्यौँ।
हजुर अँ अँ अँ
अब त्यसपछिको यो विवाह 7 वर्ष तपाईँले नै जोड्नु, 7 वर्षमा हामी यसमै अल्झिरहेका छौँ, संवादमा अल्झिरहेका छौँ, यसको फाइदा बेफाइदा त धेरै दूर टाढाको कुरा छ भनेपछि त्यसको विगतमा चाहिँ गरेको सम्झौता देशको हितमा भन्दा पनि कसैलाई खुसी गर्नको लागि गरिरहेको थियो, कसरी बुझ्ने त अब यो कसरी बुझ्ने अब आम जनताले?
हजुर अँ। अब त्यो यसलाई चाहिँ के मैले जस्तो अथवा साधारण नेपालीले सोच्दाखेरि चाहिँ अब के सोच्नु पर्यो भने त्यो बेला यही सम्झौता पनि गर्दाखेरि के किन रामराज्य जितेको जस्तो, के किन विजय प्राप्त गरेको जस्तो अनुभूति भएछ। तर त्यसबाट अत्तो पत्तो त्यो विषयवस्तु राष्ट्रलाई, राज्यलाई र आम नेपाली जनताले कति फाइदा हुन्छ र मित्र राष्ट्रले कति यसलाई आत्मसात गर्न सक्नुहुन्छ भन्ने विषय वस्तुमा अध्ययन भएको रहेनछ। त्यसकारण अहिले के देखियो भने 7 वर्ष अगाडि सम्झौता गरेको विषयवस्तु पनि अहिले ह न अथवा यो फलानु कमा फुलस्टप भनेर जुन भन्ने परिस्थिति छ, हाम्रो अध्ययनताको निम्न स्तरको पराकाष्ठ हो भन्ने मलाई लाग्छ। एउटा देशले एउटा देशमा राज्य हुन्छ, प्रधानमन्त्री हुन्छन्, परराष्ट्र मन्त्री हुन्छन्, परराष्ट्र मन्त्रालय हुन्छ। 7 वर्षदेखि यो विषयवस्तुमा अध्ययन नगरिकन सधैँ बिआरआई मात्रै भनेर बोल्नु अथवा त्यही मात्रैलाई वकालत गर्नु अथवा त्यही मात्रै पक्ष विपक्षमा जानु त्यो दुर्भाग्यपूर्ण हुन्छ जस्तो लाग्छ। एउटा राज्य, हामी जस्तो स्वतन्त्र राज्यले हिजो 15 सालमा बीपी कोइरालाले चाउनलाई आँखामा आँखा जुदाएर बोल्न सकेको जस्तै अवस्था अहिले सिर्जना गर्नुपर्छ। देशको यदि आफूलाई नेता हुँ भन्ने नेताहरूले हो भने सधैँ विषयवस्तुमा एउटै विषयवस्तुमा सधैँ अल्झिनु हुन्न, त्यस कारण यसलाई क्लोज गर्नुपर्छ। जे पक्षमा भए पनि नेपालीको पक्षमा, नेपालीको हितमा क्लोज गर्नुपर्छ
हितमा हुनु पर्यो। तर यहाँ कस्तो देख्यो भने केपी शर्मा ओली चाहिँ नि उत्साहित, अहिले पनि संवाद सुन्दाखेरि त्यति देखिन्छ, अलिक कति हतारो म चाँडै गर्न पाए हुन्थ्यो भने हतारमा चाहिँ केपी शर्मा ओली चाहिँ जस्तो देखिने, अर्थात् जसले चाहिँ मार्क्सवादी आफूलाई चाहिँ वामपन्थी भन्छन् त्यसमा त्यो हतारो देखियो। यता काङ्ग्रेस हेर्ने भने अलिअलि हिचकिचाइ पछाडि हटेको जस्तो चाहिँ आभास आम जनताले महसुस हुँदाखेरि यो अवस्था आएको किन हो, कहाँनिर हो समस्या?
होइन। यसलाई त यसै भनौँ न, मैले तपाईँ अहिले के पार्टीभित्र देशभित्र काङ्ग्रेस, एमाले, माओवादी होला, त देश बाहिर गएपछि नेपाल सरकार हो नि, त्यो नेपाल सरकार हो नि।
त्यो त देखिन नि भन्नु खोजेँ, म त्यही सोध्दैछु तपाईँलाई।
अहिले हाम्रो प्रतिनिधि को हो भन्दाखेरि केपी शर्मा ओली, केदारनाथ सिंह केसीको नि प्रधानमन्त्री केपी शर्मा ओली, आएको रामबहादुर साथीको नि केपी शर्मा ओली। उहाँले यो राष्ट्रको प्रतिनिधित्व गरेर जानुपर्छ। नेपाली जनता र नेपाली जनताको हक हित र नेपालीहरूको आत्मसम्मान र स्वाभिमानलाई अक्षुण्ण राखेर बोल्न सक्नुपर्छ। काङ्ग्रेस कम्युनिस्ट कुनै पक्षमा होइन, देशको लागि अहिले केपी ओली प्रधानमन्त्री हो, त्यसै सम्झिनुपर्छ हामीले र म त्यसै सम्झिन्छु।
त्यो त देखिन नि त भन्नु खोजेँ, देखियो त।
अब त्यसलाई पार्टीभित्र त्यसो भए त नेतृत्वको क्षमता भन्ने यसमा भएपर्छ। केपी ओली जस्तो एउटा आफूलाई अत्यन्त साफ योग्य कुशल नेतृत्वले पार्टीहरूलाई कन्भिन्स गरेर देशको लागि आवश्यकता अनुसार यसै जानुपर्छ भने उहाँले कन्भिन्स गर्न सक्नुपर्छ र पार्टीभित्रको कोलिएसन पार्टनर साथीहरूले नि देशको आवश्यकता अनुसार कोलिएसन पार्टनर पनि अहिले पो उहाँ केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, केही दिनपछि अथवा केही महिनापछि केही क्षणपछि त कोलिएसन चेन्ज हुनेवाला छ भनेर उहाँले भनेको छ। त्यस कारण भोलि त यो त टाउकोमा त काङ्ग्रेसको टाउकोमा नि पर्न सक्छ। त्यस कारण अहिले समयमा सबै मिलेर उपयुक्त निकासा निकाल्नुपर्छ भन्ने लाग्छ।
तपाईँ जोडिहाल्नुभयो यही विषयले कहीँ कतै चाहिँ नि कोलिसन फाटो आउने हो कि भन्ने पनि एक खालको संवाद बाहिरिरहेको छ। यो सम्भावना के हो, कस्तो खास?
होइन, अब यो कोलिएसन त तपाईँले कस्तो कुरो सोध्नुभयो, यो देशमा बेलुका 11 बजीसम्म कोलिएसन एउटा छ, 11 बजे 5 मिनटपछि कोलिएसन चेन्ज हुने देशमा यो हो कि यो केही यही भएन।
यो त सामान्य प्रश्न, त्यसो भए तपाईँको बुझाउने यो सामान्य प्रश्न भनौँ न यसलाई त।
नत्र भने कोलिएसन अथवा कुनै पनि सरकार चेन्ज हुने ढल्ने भनेको सिद्धान्त विचार र त्यसमा भएको सम्झौताको अक्षरशः पालना गरेन सरकार रहन्छ। यहाँ त कुनै त्यस्तो सम्झौता कसैले स्वीकार्ने भन्ने छैन। र आज केपी ओलीले अब केही दिनपछि नेपाली काङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुर देउवा बनाउने भनेर उहाँले सम्झौता गर्नुभएको छ। त्योभन्दा अगाडि नै केपी ओलीले प्रचण्ड बनाउन सक्नुहुन्छ, किनभने राजनीति एउटा सैद्धान्तिक धरातल र चरित्र आचरणभित्र बसेर निर्णय गरे पो ए यो हो भनेर।
प्रचण्ड पनि बनाउन सक्छन्।
जब कि एउटा संस्कृतमा श्लोक छ कि एक लज्जा परित्यज्यै, लाज हुने ठाउँ एउटा हुन्छ, त्यो पनि नाङ्गो बनाएपछि केही हुँदैन भने जस्तो हाम्रो राजनीतिक सर्कलभित्र राजनीतिक क्षेत्र नेताहरूभित्र आफूले बोलेका आफूले गरेका निर्णय आफै कार्यान्वयन गर्न सक्दैनन्। किन भन्दा आफूलाई जुन दिन फाइदा नहुन सक्छ त्यस दिन त्यो सम्झौता अस्वीकार हुन्छ। त्यस कारण सरकार कति मिनटमा ढल्छ चाहिँ म भन्न सक्दिनँ कि ज्योतिषै हुनु पर्यो, होइन भने जे पनि हुनसक्छ।
अब त्यसो भए यही पाठमा सोधेँ मैले, यस्तो अन्यलको अवस्थामा हतार हतारमा चाहिँ योभन्दा अगाडि बढ्यो भने यसले फाइदा गर्छ कि गर्दैन, कसरी बुझ्ने त?
होइन, अब यो दुई तिनवटा चिज छ। हेर्नुहोस्, अहिले तपाईँ मिडियामा काम गरिरहनु भएको छ, म पब्लिकमा काम गरिरहेको छु। आम नेपाली जनता बडो असन्तुष्ट, अत्यन्त व्यथित अवस्थामा, सरकारप्रति नै विश्वास छैन, आम जनताप्रति नै जनप्रतिनिधिसँग विश्वास छैन। यो अवस्थामा हामीले यस्तै किसिमले काम गर्दै जाने हो भने सरकार कुनै पनि दिन केही पनि अप्रिय घटना सडकमा हुनसक्छ भन्ने कुरो देखिन्छ देखिन्छ देखिन्छ।
देखिरहेछ, अलिअलि देखिरहेछ पनि, त्यो कुरा पनि
त्यस कारण सरकारमा बस्ने अथवा हामी सबैले अलिकति संयमताका साथ हिजो हामीले 2006 मा जनआन्दोलनको बेलामा भनौँ, त्यत्रो पार्टीहरू सडकमा आउन नसक्ने, उपस्थित हुन नसक्ने अवस्थामा विभिन्न प्रोफेसनल अर्गनाइजेसनका साथीहरू सडकमा आएर bar association, engineer association, doctor, वकिल, शिक्षक, पत्रकार सबै सडकमा आएर नेताहरू अब हामी दोहोरिँदैन, हामी कमजोर हुन दिँदैनौँ, हिजो भएका कमी कमजोर, भ्रष्टाचार, अनियमित, अनैतिकता हामीबाट अन्त्य हुन्छ भन्ने प्रतिबद्धताका साथ अहिले गणतन्त्र प्राप्त गऱ्यौँ।
सबै सडकमा आयो भनौँ न।
गणतन्त्र मात्रै होइन, सेकुलरिजम आयो, सेकुलरिजम मात्रै होइन, फेडरली यो तपाईँको सङ्घीयतालाई जुन किसिमको मोडालिटीमा गणतन्त्र गयो, त्यसले जुन स्मुथली देश अगाडि बढाउनु पर्ने हो, देशको आम जनताको एक्सपेक्टेसन विकास निर्माणको लागि हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन। त्यसकारण तपाईँले हामीले सबैले संयमताका साथ पार्टीहरूले आफूले आफूलाई फाइदा हुनुभन्दा नै आम नेपाली जनतालाई फाइदा हुने काम गर्न सकेन भने निराशापूर्ण परिस्थिति छ, हामी अन्यल परिस्थिति छ। हामीले 70 वर्ष लगाएर गणतन्त्र प्राप्त गरेको गणतन्त्र अहिले कन्फ्युज छ। सडकमा गणतन्त्र अभाव भनेर एक थरी भन्दैछन्, अर्को थरी सेकुलरिजमको ठिक छैन भनिरहेका छन्। यो अवस्थामा अझ पनि हाम्रा साथीहरू, पार्टीका नेताहरू, सरकार चाहिँ चेतेन भने भोलि उही एउटा नेपालीमा उखान छ नि, हेर्दा हेर्दै भाउजू गाडी भएछ भने जस्तै हेर्दा हेर्दै भोलि देश अराजकतिर गयो भने त्यसको जिम्मा त सबभन्दा पहिला त जिम्मेवार नेताहरूले जिम्मेवारपूर्ण लिनु पर्यो नि।
यो पाटोमा अहिले आउला, म यो पाटोमा बस्नै राख्छु, हामी लामो बस्ने गर्छौँ।
हजुर
बिआरआईलाई सिधै हालौँ। अब यो बिआरआई चाहिँ जति हामी हतारो गरिरहेको छौँ नि, यो आएपछि त मालामाल फालाफाल के के हुन्छ भने चाहिँ बहस पनि चलिरहेको छ, एक थरीले बहस पनि गर्दैछन्। कुनै पनि संरचना बन्दाखेरि नराम्रो चिज चाहिँ होइन, त्यो राम्रै हुने नै हो, तर त्यो हाम्रो हितमा हो।
हजुर।
ल भोलि बिआरआई आयो भने मैले यसो विगतमा हेरेँ कैयौँ तपाईँहरूले नै दाबी गरेका नेपाली कांग्रेसले प्रायः दाबी गर्ने ठाउँ कहाँनिर छ भने हामीले गाउँ गाउँमा बाटो पुर्यायौँ भन्ने चाहिँ बढी दाबी छ क्या अहिले हेर्ने भने चाहिँ। सञ्चार प्रविधि हामीले चाहिँ डेभलप गऱ्यौँ भन्ने, सञ्चार हामीले डेभलप गरेर त होइन, आयातित गरे हामीले सबै कुराहरू। र बढी दाबी भनेको बाटो गाउँ गाउँमा पुगेको छ भन्दाखेरि अहिले बाटो हेर्ने हो भने जुन जुन ठाउँमा बाटो पुगेन हामीले बाटो पुर्यायौँ नि, प्रायः ती बस्तीमा मान्छे छैनन् अहिले। बाटो त पुरै बस्ती छैन। बस्ती भएका ठाउँ पनि हेर्ने हो भने त्यहाँबाट त्यही बाटोबाट मान्छेहरू विदेश पलायन भए। बाटो हामी त्यसको लागि लगेर छौँ भन्ने कुरा प्रुभ भयो नि त। अहिले त बाटो के को लागि मान्छे त्यहाँबाट चाहिँ सिधै विदेश जाउनु भनेर लगेर छौँ।
मान्छे लिन गाह्रो छ।
अर्को बाटो चाहिँ नि, अर्को बाटो के रहेछ भने जुन जुन ठाउँ बाटो पुगेको छ नि हिजोसम्म चाहिँ अलिअलि खेती हुन्थ्यो, आफ्नै चाहिँ उत्पादन हुन्थ्यो, टमाटर फल्थ्यो, काउली फल्थ्यो। अहिले तपाईँलाई थाहा होला, तपाईँकै चाहिँ नुवाकोटमा जाने हो भने भारतको टमाटर तरकारी भारतकै पुगिरहेछ, अहिले चिनकै पुगिरहेछ। भोलि बिआरआई आएर पनि यस्तै हुने हो भने मान्छे विदेश बढी पलायन, बाहिरकै चाहिँ बढी आयात हुने, अनि गाउँमा कोही पनि नअट्किने, उत्पादन शून्य हुने हो भने संरचनामा त खासै फाइदा पनि त नहुँदो रहेछ नि। भने चाहिँ भोलि यस्तै हतारमा बनायो भने फाइदाभन्दा बेफाइदा बढी होला कि भन्ने कहीँनिर आकलन हो कि होइन भन्नु खोजेको, कसरी बुझ्ने त?
होइन, अब यसो तपाईँले भने अब विकासका लागि परियोजनाहरू हुनुहुन्न, यसले झन् विकृति भित्राउँछ भनेर सोच्नु चाहिँ गलत हो।
गलत हो, त्यो त गलत हो।
हामीले के हो भने विकास पुर्याउनु पर्छ, विकास पुर्याएर त्यो
त्यसको लक्ष्य उद्देश्य त स्पष्ट हुनु पर्ला नि भन्नु खोजेँ।
ठाउँमा आम जनतालाई रिटेन गर्ने, त्यहाँभित्र बसेर कुटीर उद्योग जस्ता, साना उद्योग जस्ता, कृषि जस्ता आम जनतालाई अत्यावश्यक प्रोजेक्टहरू, विकास निर्माणहरू त्यहाँ पुर्याउनु नै पर्यो। बेसिकल्ली अहिले हाम्रा प्रब्लम कहाँनिर पर्यो भने हामीले भाषण गऱ्यौँ 2072 सालको संविधानमा के भन्यौँ भने घर घरमा के सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार भन्यौँ, सिंहदरबार गाउँ गाउँमा पुर्यायौँ। तर सिंहदरबार गाउँ गाउँमा पुर्याउनु साथसाथै हामीले के पुर्याउनु पर्थ्यो भने वीर हस्पिटल र गङ्गालाल हस्पिटल जस्तो हस्पिटल गाउँ गाउँमा पुर्याउन सक्नु पर्थ्यो। हामीले स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, रोजगार क्षेत्र चाहिँ हामीले जुन किसिमले त्यो स्थानीय लेभलमा लगानी गर्नुपर्ने हो, स्थानीय लेभलका साथी युवा साथीहरूलाई परिचालन गर्नुपर्ने हो, त्यो गर्न सकेन हो। अब तपाईँले अहिले के भन्नुभयो भने ठुला ठुला प्रोजेक्टको हो त्यो, जस्तो अहिले सबभन्दा ठुलो कन्ट्रोभर्सी पोखरा विमानस्थलको छ हो।
हिजो त्यही सम्पादन वारवर्ती टुरिस्ट आउँछन् भने होइन त, वारवर्ती आउँछन् ठिकै नसुन्नुहुन्छ भने त।
अब त्यो बेलामा यति ठुलो प्रोजेक्सन गरियो कि अब पोखरामा टुरिस्ट राख्ने ठाउँै हुँदैन भन्नेसम्म हामीले परिकल्पना गऱ्यौँ। तर अब त्यो कुनै पनि विकास निर्माणमा चाहिने बजेटहरू पोखरा कास्की एयरपोर्टको विषयवस्तु त्यहाँका स्थानीय जनता साथीभाइले भन्दाखेरि त्यो झन्डै झन्डै तपाईँको 50% भन्दा बढी महँगो छ भनेर भनिन्छ। त्यस कारण त्यस्ता किसिमको प्रोजेक्ट आएर जसको मूल्याङ्कनै आम नेपाली जनताको लागि आकाशको फल आँखा थरी म भने जस्तो हुने हो भने त्यो विकास काम छैन। होइन भने बिआरआईबाट होस् अथवा कुनैबाट काम विकास निर्माण होस्, कमसेकम त्यो पगल मूल्य अनुसार होस्।
त्यो मूल्यको नाममा बढी मूल्य बनाएर केही सर्टेन व्यक्तिहरू पार्टी अथवा कन्स्ट्रक्सन कम्पनीहरूलाई फाइदा हुने काम नहोस्। जस्तो हामीलाई सबभन्दा ठुलो डर बिआरआईमा के हो भने, नेपाली जनतालाई डर हो भने चाहिँदोभन्दा बढी बजेट खर्च गरेको देखिन्छ र चाहिँदोभन्दा बढी हामीले ब्याज तिर्नुपर्ने हुन्छ। हाम्रो इन्कम, त्यसबाट आउने इन्कम न्यून छ। त्यस कारण भोलि हामीले पेब्याक गर्दाखेरि, हामीले रेन्ट तिर्दा अथवा ब्याज तिर्दाखेरि हाम्रो आर्थिक अवस्था के छ त? अहिलेको अवस्था हामी ब्याज तिर्न सक्ने अवस्था नरहन नै सक्छौँ। देशको आर्थिक अवस्था भयभीत अवस्थामा छ। त्यसकारण गम्भीरताका साथ देशका प्रधानमन्त्री पनि जाँदै हुनुहुन्छ, परराष्ट्र मन्त्री पनि जाँदै हुनुहुन्छ। चाइनिज सरकारसँग मित्रवत व्यवहारले हामीले जहिले पनि सिङ्गल चिनको प्रिन्सिपलमा स्वीकारेका हौँ, एक चिन।
एक चिन नीति
त्यसकारण मित्रवत व्यवहारमा छलफल गरेर नेपालीलाई चिनलाई 1% नोक्सान हुँदा केही फरक पर्दैन, हामीलाई 1% नोक्सान हुँदा ठुलो आर्थिक तहस नहस हुन्छ।
ठुलो क्षति हुन्छ।
त्यसकारण यो कुरो चाहिँ पार्टी प्रधानमन्त्री अथवा परराष्ट्र मन्त्री अथवा डेलिगेटले त्यहाँ बुझाउन सक्नुपर्छ जस्तो मलाई लाग्छ।
मैले यो विषय यहीँ टुङ्ग्याउँ, थोरै यसमा प्रश्न बारौँ। अघि तपाईँले पोखरा विमानस्थल पनि चाहिँ जोड्नुभयो, विकास हुनुपर्छ तर विकाससँगै जोडिने आयामहरू के के हुन् भन्ने कुरा प्रश्न हुनुपर्थ्यो पर्दैन भन्ने मात्र मैले जोडेँ। पोखरा विमानस्थल गन्तव्य मेरो लागि सम्भवतः यो पोखरा विमानस्थल भनेको हिमालसँग जोड्ने होला सम्भवतः, तर विमानस्थलसँगै चाहिँ नि हिमाल जाने बाटोहरू चाहिँ नि टुरिस्टको लागि हस्पिटालिटीहरू बाटोमा कस्तो बनाइदिउँ, उहाँहरू चाहिँ नि हरेक स्टेपमा हेर्दाखेरि पनि त्यो बाटो त्यस एयरपोर्ट बाहेक तपाईँले अघि जोड्नुभएको हस्पिटल ठाउँ ठाउँमा बनायौँ कि बनाएनौँ, हिमाल जाँदाखेरि उनीहरू चाहिँ कहीँ बोर फिल नहोस् त्यो खालको चाहिँ नि बगैँचा कहीँनिर बनाइदिउँ कि बाटो त्यही मात्रै बनायौँ कि त्योसँग अरू विकास भयो त भन्नु खोज्या।
हजुर,
एउटा पोखरा विमानस्थल मात्रै बनाएर जसरी झापाको भ्यू टावर मात्रै बनाएर त विकास त होइन होला नि त, यसले त क्षति बाहेक त अरू त केही पनि दिँदैन होला,
हो। हामीले के गरेनौँ जस्तो लाग्छ भने प्लानरहरूले अथवा टुरिज्म प्रमोट गर्नेहरूले अथवा हाम्रा विज्ञहरूले हाम्रो सोच के भयो भने पोखरामा एयरपोर्ट बनायौँ अब भइगयो, केही चाहिँदैन।
त्यसपछि केही चाहिँदैन, त्यसपछि आफै आउँछ
तर एयरपोर्ट बनिसकेपछि त्यहाँ चाहिने पूर्वाधार, टुरिस्ट जाने, विदेशी जाने, त्यहाँ बस्ने, लजिङ, फुडिङ, यातायात, ट्रान्सपोर्ट अथवा कुन लेन रेन्ज अन्नपूर्ण रेन्जसम्म चाहिँ ट्रान्सपोर्टको सुव्यवस्थित, यी सबै चिज हामीले कल्पनै गरेनौँ।
सँगसँगै।
हामीले कल्पना के गऱ्यौँ भने अहिले पनि म सुन्छु भैरवाको एयरपोर्ट बनेपछि बौद्ध मार्गी जति सबै त्यहाँ पुग्ने भए।
अब निजगढको कुरा भइसक्यो, हामी त निजगढमा संवाद छ नि, कैयौँ पूर्व प्रधानमन्त्रीले त निजगढ बनाउनुपर्छ भन्ने हतार गरिराख्नु भएको छ।
अब यो चाहिने भन्दा बढी अथवा अझ पूर्वाधार हामीले के बनाउन सकेनौँ भने त्यत्रो एयरपोर्ट बनाउनु छ, अन्तर्राष्ट्रिय जगतको सिभिल एभिएसनसँग सम्पर्क गरेर कुन कुन कहाँ कहाँ चाहिँ प्लेन त्यहाँ डाइभर्ट गर्ने, त्यहाँबाट कहाँ लाने, यी सबै चिजहरू त योजना एउटा काम सुरु गरेपछि फाउन्डेसन हाल्न थालेपछि अब हामी कहाँ कहाँसम्म पुग्नुपर्छ भने त्यसो त ट्रेस गरेर जानुपर्ने हो नि। हो, त्यो हामी कहाँ चाहिँ के छ भने निर्धक्कसँग कुनै कम्पनीले काम गर्छ, कम्पनीले काम गरे बापत कुनै कन्स्ट्रक्सन कम्पनी र कोहीसँग नेक्सेस जोडिएको हुन्छ, बस देश विकास त्यतिमा सीमित भयो पुग्यो भन्ने त्यो सोचेपछि अहिले मान्छेहरूमा अत्यन्त असन्तुष्ट देखिएको चाहिँ के भने पोखरा काँसे एयरपोर्ट, म नयाँ एयरपोर्टमा एकचोटि म प्रायः ड्राइभरमा जान मन पराउँछु, म एकचोटि 8 घन्टा बस्नु परेको छु नयाँ एयरपोर्टमा।
भएपछि पुग्यो, सिद्धियो, अब अर्को बाटो बनाउँदैछु।
त्यहाँ मैले पिउनदेखि टाउकोसम्म कुरो गर्दाखेरि त्यहाँभित्र भएको अनियमितता, बेतिथि, त्यहाँ इन्च इन्चमा त्यहाँको रकम गाँससम्म पुगेको छ भन्ने सम्म त्यस्तो किसिमको एउटा अफवाह भन्नु कि सत्य हो कि यो किसिमको भाष्य त्यहाँ तयार भएको छ।
चरम छ,
भनेपछि त्यो अवस्थामा कसरी मान्छेले स्वीकार गर्न सक्छ भन्नुहोस् त जनतालाई। एयरपोर्ट त्यत्रो बनिरहेछ, अरबौँ खरबौँ 24 खरब भोलि कति भने सुनेको छु,
एक वर्ष बेरोजगार।
कम्प्लिट काम भइरहेको छैन, ओके, कुनै प्लेन उड्ने अवस्था छैन, कुनै टुरिज्मको 5% 1% पनि बढेको छैन। अनि त्यसपछि कसरी डेभलपमेन्टको कुरा गर्ने? त्यस कारण हामी तलदेखि माथिसम्म पनि नसुध्र्यौँ भने, नसप्यौँ भने, मानसिक रूपले, शारीरिक रूपले, चरित्रिक दृष्टिकोणले सतर्क नहुने हो भने तपाईँ र म कराएर अथवा केपी ओली मात्रै कराएर अथवा आएको शेरबहादुरजी मात्रै कराएर पनि देश बन्नेवाला छैन।
अब अर्को पाटोमा जाउँ, अर्को पाटोमा जोडेँ मैले संवाद। देशमा ठुलै विश्वास गरेर अघि तपाईँले केही कुरा जोड्नु पनि भएको थियो, सडकमा धेरै क्षेत्रका मान्छे, सबै क्षेत्रका मान्छे पुरा आए। एक खालको भाष्य थियो कि हो त राजाले गर्दाखेरि यो देशमा विकास नभएको हो कि बिचरा यिनीहरू गर्न खोज्या हुन् कि भन्ने एक खालको भाष्यले गर्दाखेरि अब राजा हटाइदिउँ नि त त्यसो भए भन्ने हिसाबले चाहिँ नि सबै सडकमा उर्ले। राजा हटाएको पनि सम्भवतः
16-17 वर्ष हो
18 वर्ष त सम्झौता भएकै भइसक्यो।
भइसक्यो।
अब यो 18 वर्षमा हेर्ने हो भने अलिअलि खुट्किला माथि जाने सङ्केत भएको पनि ठिकै थियो, त्योभन्दा पनि झन्झन हामी त तल पो गइरहौँ कि भन्ने आभास आम जनताले महसुस गरेको। अहिले हेर्ने हो भने काठमाडौँका यी सडकमा चाम हुन्थ्यो विगतमा हेर्ने हो भने, व्यापार योभन्दा अझै फस्टाएको देखिन्थ्यो। अहिले हेर्ने हो भने प्रायः दिन प्रतिदिन सडकहरू बन्द हुँदैछन्। राजधानीको कुरा गर्दैछौँ हामी। अब देशमा अन्य ठाउँमा त कैयौँ मन्त्रीहरूले नेताहरूले बोलेका संवाद, कैयौँ चाहिँ नि गाउँहरू चाहिँ नि बन्जर भइसके, बरु ठुलो जन्जिर पार गरेर पनि चाहिँ नि विदेशतिर हानिएका छन् मान्छेहरू। अब कोही प्राय होला नत्र प्रायः जसो चाहिँ यो देश छोडिरहेका छन् दिन प्रतिदिन। दसैँ तिहारको बेला त यो देश छोडिरहेका छन् भने अन्य ठाउँमा त अब कुरै छोड्नु भनेपछि जुन आकलन, जुन चाहिँ नि हिजो संवाद सम्झौता भएको थियो त्यो पाटोमा नेताहरू किन जान सकेन, कहाँनिर समस्या हो?
समस्या कहाँनिर हो भने दलीय व्यवस्थामा सबभन्दा ठुलो चिज के गर्छ भने दलकै अधिनायकत्वले अगाडि बढाउँदो रहेछ। दलभित्र आन्तरिक लोकतन्त्र नरहने, आन्तरिक लोकतन्त्रबाट प्रतिस्पर्धा, पार्टीभित्र प्रतिस्पर्धाबाट नेतृत्व स्थापित नहुने, पार्टीभित्र एउटा ग्रुपको नेतृत्व हुने, त्यही नेतृत्व एउटा ग्रुपभित्रै बसेर चाहिँ शासन शैली सञ्चालन गर्ने र अहिले कोही पनि नेता अथवा देशको सरकार नेपाली जनताको लागि भनेर प्रत्याभूति हुन सकेको छैन। प्रत्येक पार्टीको नेता सरकार त्यो पार्टीको सरकार हो। अहिले एमालेको हो, एमालेको नै एमाले केपी ओलीभित्र छेउछाउमा बस्नेको सरकार हो भन्ने प्रत्याभूति जुन छ अहिले नि हुनु पर्थ्यो कि भने केपी ओली भने चाहिँ डाक्टर केदार नरसिंह केसीको नि हुनुपर्थ्यो र अमुक क्षेत्रमा बस्ने रामबहादुरको नि हुनुपर्थ्यो। यो देशको मेरो प्रधानमन्त्री केपी शर्मा ओली हो, उसले यो देशको लागि चाहिँ गर्छ भन्ने जुन मानसिक प्रत्याभूति हुनुपर्थ्यो हामी सबैलाई, त्यो छैन।
प्रत्याभूति हुनु पर्थ्यो, त्यो छैन। त्यसो भए
यहाँ के छ, मैले भन्नु पर्दाखेरि केपी ओली एमालेको प्रधानमन्त्री
तपाईँ नुवाकोट पनि पुग्नुहुन्छ, आफ्नो गाउँ बढी जोडिनुहुन्छ, त्यहाँको जनताहरूमा चाहिँ त्यसो भए यही भावना छ, हाम्रो सरकार होइन कि पार्टीको सरकार हो त।
पुग्छु भने प्रत्येक पार्टीभित्र भोलि काङ्ग्रेसभित्रको सरकार बन्यो भने प्रधानमन्त्रीले एमाले साथीहरूले त्यही भन्ला, माओवादीले त्यही भन्ला। हिजो प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, प्रचण्डजीका सेरोफेरोका मान्छेहरूले हाम्रो सरकार छ भने आम जनताले उहाँको कार्यकर्ताले हाम्रो सरकार भन्ने प्रत्याभूति हुनै सकेन। किन सकेन भन्दाखेरि तपाईँलाई इक्जाम्पल दिउँ, एउटा नाम मैले भन्न चाहिनँ, एउटा अमुक व्यक्ति अत्यन्त ठुलो कन्ट्रोभर्सी भए मान्छे प्रचण्डजीको पालामा एउटा संस्थाको प्रमुख बनाएर पठाइयो कि त्यो अत्यन्त ठुलो विवादास्पद व्यक्ति हो, जबकि लामो समयसम्म बीसौँ वर्ष इतिहास बोकेर आएका प्रधानमन्त्रीजीले आम नेपाली जनताले स्वीकार नगरेको व्यक्तित्वलाई आफ्नो पार्टीको नाममा त्यो पदमा स्वीकार्नुहुन्छ? हुँदैन थियो नि। त्यसकारण के भयो भने किन प्रचण्ड अथवा तत्कालीन प्रधानमन्त्रीज्यूले गर्नुपर्ने भयो भने उहाँको मान्छे भयो, उहाँको अन्तर्निहित स्वार्थलाई काहीँ न काहीँ एड्रेस गर्ने भयो। नत्र भने एउटा संस्थाको कोही पनि मान्छे प्रमुख बनाउन अथवा केही बनाउन जो मान्छे भयो भने विधिसम्मत, विधानसम्मत, प्रक्रियासम्मत भयो भने त्यो संस्था त चलिहाल्छ नि, सङ्गठन चलिहाल्छ नि, त्यहाँभित्र पठाउने नियतै खराब हो नि। त्यसकारण अहिले तपाईँले जति ठुलो कुरो मैले गरिरहे पनि देशको स्थिति चाहिँ के छ भने आम नेपाली जनताले मेरो सरकार छ भन्ने प्रत्याभूति नेपाली जनतालाई छैन, मात्र छ पार्टीभित्रका केहीको हार्डकोर ग्रुपका साथीहरूलाई कसलाई कहाँ के फाइदा छ, यो सरकार मेरो हो भन्ने मात्रै छ।
तपाईँले यो प्रश्न उठाइदिँदा, तपाईँले यो संवाद गरिदिँदाखेरि हामी यो पूर्व सन्ध्यामा गर्दैछौँ।
हजुर,
नेकपा एमाले चाहिँ नि मक्सिर 7 गते भोलि उसले दरबार मार्गमा चाहिँ नि काठमाडौँभित्रकै 1 लाख मान्छे उतार्छु र सम्बोधन गर्थ्यो। त्यो सम्बोधनको मेन लक्ष्य भनेको के छ भने सरकारको बारेमा अफवाह फैलायो, नेताहरूको बारेमा अफवाह फैलायो, अब जनजागरण गरौँ, हाम्रो बारेमा अति भयो यो त, तथा नाम गाली गलौज हुँदैछ, हामीले राम्रो काम गर्दा गर्दै पनि यो कामहरू गऱ्यो भने चाहिँ नि सरकारमा हुँदाहुँदै सडक अभियानमा उतारेर जनतालाई सम्बोधन भोलि केपी शर्मा ओलीले गर्दै हुनुहुन्छ। भनेपछि त यहाँ त बुझाइ त फरक भयो नि त। फेरि तपाईँले बुझेर तपाईँले चाहिँ अनुभूति गरेको कुरा र उहाँले गरेको कुरा त फरक देखियो नि त, प्रधानमन्त्री स्वयंले गरेको त फरक देखियो।
यसो मैले चाहिँ पञ्चायतमा देखेको थिएँ एउटा महेशमानले प्रधानमन्त्रीको पदबाट जुलुस निकालेको, त्यसपछि भोलि सुन्दैछु देशको प्रधानमन्त्री सत्तामा बस्ने, सरकार चलाउने, उनले सडक तताउने, उहाँले प्रतिपक्षका कुरा सुन्नुपर्छ, प्रतिपक्षका कुरा सुनेर कार्यान्वयन इम्प्लिमेन्ट गर्ने क्षेत्रमा आफूले फेरसँग इम्प्लिमेन्ट गर्नुपर्छ। अनि म सडकमा फलानु पर्सिदेखि सडकमा आउँछ, म आजदेखि सडकमा आउँछु भनेर लोकतन्त्रमा सरकारमा बस्ने सरकारको नेताले प्रतिपक्षलाई ललकार्न पाइँदैन। लोकतन्त्रमा तपाईँ र मै सडकमा गएको अहिले पनि थाहा छ, हामीले 46 सालमा पनि राजाको विरोधमा सडकमा नारा लायौँ, 62 63मा पनि लायौँ, लाउँछन् नि। लोकतन्त्रमा असहमत राख्नेहरूले सडकमा आवाज उठाउँछन्। त्यो उठाउने कामलाई त्यसलाई बन्द गर्ने काम चाहिँ सरकारमा बस्नेले सत्तामा बसेर सत्ताको सर्भिस डेलिभरी गरेर यसरी होइन यी हामी त काम गरिरहेछौँ भनेर न हो। उहाँका विषयवस्तुमा उठेका विषयवस्तुलाई आम जनतालाई एड्रेस गरेर ल मेरो विषयमा उठेको कुरो लौ पत्ता लाऊ, म क्लिन चिट लिन तयार छु, आखिर त लिनु पर्यो नि संसारमा दोष लागेपछि त। त्यसकारण मलाई चाहिँ यो चिज चाहिँ आश्चर्य चाहिँ के लागेको छ भने सत्तामा बस्ने, शक्तिमा बस्ने, सत्ता र शक्ति मोबिलाइज गरेर म आमसभा गर्छु, प्रतिकार गर्छु भने के पञ्चायतको प्रतिकार?
उहाँहरूको ठिक होइन यो सभाबाट चाहिँ सबैलाई सूचित गर्ने, सरकारले राम्रो गरेको छ, भ्रामकहरू चाहिँ फैलाउन खोजिरहेका छन्, त्यसलाई निस्तेज पार भन्नु त ठिकै होला नि भन्नु खोजे। यो भ्रामक हो कि तपाईँ प्रश्न पार्नु होला, तपाईँ भ्रामक हो कि यो सत्यतामा चाहिँ नि
सुन्नु न, उहाँसँग त सत्ता छ, शक्ति छ, सञ्चार छ, सबै माध्यम छ, सर्भिस डेलिभरी गर्न सक्ने स्रोत साधन छ, त्यताबाट पो गर्ने त। सडकमा निस्केर त पल्लोपट्टि कोइलिने म वल्लोपट्टि कोइलिने भन्ने अलोकतान्त्रिक पद्धति नै हुन्छ। सरकारमा बसेर प्रतिकार गर्छु भन्न पाइन्छ? मैले चाहिँ म एउटा लोकतन्त्रमा विश्वास राख्ने व्यक्ति भए हुनाले यो सान्दर्भिक हो भन्ने मलाई लाग्दैन।
यो सान्दर्भिक हो नि त्यसो भए। अब यो अघि पनि हामीले जोड्यौँ, 18 वर्ष पुरा भएको यो शान्ति सम्झौताको एक दिन पछाडि संवाद गर्दैछौँ भन्नाले 18 वर्ष पुरा भएको छ नि मङ्सिर 5 गते, आज हामी 6 गते संवाद गर्दैछौँ यो कुराहरू।
हजुर, हिजो
अब यो त्यसकै सन्दर्भमा देखेको दृश्य भनौँ, भोलि त्यो दृश्य देखिँदैछ। अब चाहिँ नि प्रधानमन्त्री केपी शर्माले के कुरा गर्ने हो भने यहाँसम्म आइदिँदाखेरि त नेताहरूको चाहिँ तारिफ हुनुपर्थ्यो। अहिले हेर्ने हो भने प्रधानमन्त्री केपी शर्माले भइसकेपछि गौरा पर्व जसको आफ्नै सभ्यता छ, आफ्नै महत्त्व छ धार्मिक हिसाबले, त्यो सभामा पनि प्रधानमन्त्रीमाथि तथानाम गाली गलौज भए। त्यसपछि उहाँ अमेरिका जानुभयो, अमेरिका पनि कालो झन्डा देखाउने सुनेपछि उहाँले त्यहाँदेखि त्यो प्रोग्राम नै क्यान्सल गर्नु पऱ्यो प्रधानमन्त्रीले अर्को देशमा, नेपालमा पनि होइन बाहिर देशमा, जबकि अमेरिका जस्तो शक्तिशाली देशमा पनि उहाँले डराएर हिँड्नु पऱ्यो। त्यसपछि नेपालमै आउँदाखेरि अन्तर्राष्ट्रिय गेम चलिरहेको साफ गेममा त्यो हलभित्रै आक्रोश उहाँमाथि पोख्यो, गाली गलोच तथा नाम गाली गलोच देशबाट लखेट्नुपर्छ केपी शर्माहरूले चाहिँ भनेर चाहिँ तथा नाम गाली गलोच गरे। भनेपछि यो दृश्य त ठिक होइन होला नि त।
यसो
तर यसलाई स्वीकार्न किन सकेन नेताहरूले?
यता हेर्नु, यसो हो,
यसलाई त अझै भन्नु नियोजित भन्नुभएको छ उहाँहरूले त।
म चाहिँ यसलाई कसरी भन्छु भने नेपालको परिप्रेक्ष्यमा गौरा पर्वमा जुन किसिमले घटना घट्यो त्यो एउटा धार्मिक पर्वमा त्यस किसिमको घटना नघट्नु पर्ने। अमेरिकामा केपी ओली एमालेको मात्रै प्रधानमन्त्री होइन, नेपालको समग्रको प्रधानमन्त्रीको प्रतिनिधित्व भएर गएको ठाउँमा त्यहाँ बसेर नेपाली साथीहरूले उहाँलाई कालो झन्डा देखाउन पाउने अधिकार सुरक्षित छ, तर उहाँले कार्यक्रम गर्न पाउनु पर्थ्यो र विरोध गर्ने साथीहरूले भन्नु पर्थ्यो कि हामी तपाईँको अगाडि हाम्रा कुरा राख्छौँ, बोल्न पाउनुपर्छ हामीले, तर तपाईँले कार्यक्रम गर्नुहोस् भने किनभने अन्तर्राष्ट्रिय जगतमा एउटा देशको प्रधानमन्त्रीलाई त्यस्तै बदनाम गरेर अथवा डिमोलाइज गरेर पठाउनु हुँदैन।
समग्र देशको 3 करोडको सबैको गलत हो।
त्यो त्यहाँका साथीहरूको ठुलो कमजोरी हो। भोलि उहाँहरू पनि प्रधानमन्त्री हुनुहुन्छ होला, विदेशमा बस्नुहुन्छ, देश छाडेर जानु भएको छ, विदेशी पासपोर्ट बसेर गरिरहनु भएको छ, अनि देशको प्रधानमन्त्रीलाई त्यति ह्युमिलेट गर्ने काम उचित होइन। जबसम्म यहाँ रङ्गशालाका घटनाहरू छन्, यी सबै घटना परिदृश्यले के देख्छ भने हाम्रा नेताहरू सजग किन हुनु पर्यो भने अब हामी अत्यन्त अनपपुलर हुँदैछौँ। अब हामी जति धेरै सत्तामा बस्यौँ त्यति हाम्रो लागि चाहिँ अप्रिय हुनसक्छ। त्यसकारण समयमै बुझेर आफूलाई बहिर्गमन गर्नु उचित परिवेश हो भन्ने मलाई लाग्छ।
तपाईँले जोडेको कुरा कारण खोजिनु पर्थ्यो, यो घटना किन बढ्दैछन्। केही समय अगाडि हामीले चाहिँ ठुलै बहस गऱ्यौँ। प्रेम आचार्यले सिंहदरबार अगाडि चाहिँ आत्मदाह गरे, उनले मृत्युवरण गरे। कहाँनिर गरे? सिंहदरबार अगाडि, संसद भवन अगाडि, सिंहदरबार भन्दा संसद भवन अगाडि नै मृत्युवरण गरे एउटा 32 वर्षको युवाले।
सिंहदरबार अगाडि युवाले
उनले पृष्ठभूमि लेखे, मैले किन चाहिँ म यो गर्दैछु नि पृष्ठभूमि लेखेँ, त्यहाँ कसैले कारण खोजेनन्। त्यसपछि एकजना चाहिँ नि सापकोटा भन्ने नाम थर्का नामका चाहिँ व्यक्तिले तपाईँका नेतामाथि खुकुरी प्रहार गरे, ती जेलमा छन् अहिले पनि, तिनीमाथि पनि अनुसन्धान गरे। अब लगत्तै घटनाक्रम हेर्ने हो भने एकजना चाहिँ नि निर्मला पन्तको केसमा म बोल्छु भन्ने चाहिँ बोल्ने मान्छे ती भ्रामक भने पनि त्यो एउटा पार्ट होला। तर उनले सञ्चार माध्यम के पनि खोलेका थिए भने मेरो खुट्टाको औँला गएको छ, मलाई खुकुरी प्रहार गरेको छ। त्यो खुकुरी प्रहार गर्ने को भने मैले प्रश्न उठाएँ, त्यो खोज्नु पर्यो, त्यहाँ पनि खोजिएन, कारण खोजिएन। बरु उनलाई चाहिँ पक्रा गरेर त्यसपछि छोडियो, त्यसपछि त्यहाँ क्वेसन छोड्यो, त्यहाँ पनि प्रश्न उठेन। अनि अहिले तथानाम गाली किन गर्दैछन् त युवाहरू भनेर चाहिँ कारण खोज्नुपर्ने ठाउँमा चाहिँ नि बहस आउनुपर्ने ठाउँमा त यो त भ्रामक हो, यो त नियोजित भन्ने चाहिँ सभा हुँदैछ भने चाहिँ तौर तरिका मिल्यो त भन्न खोजे।
यो तिन चारवटा चिज छ कि एउटा सबभन्दा ठुलो आम नेपाली जनतालाई के भाष्य तयार भएको छ भने जनताको पक्षमा नेताहरू काम गर्दैनन्, आफ्नै लागि र आफ्नै पार्टीभित्र र आफ्नै नजिकको लागि मात्रै काम गर्छन् भन्ने एउटा भाष्य तयार भएको छ। एक यो गलत हो भने गर्नु चाहिँ गलत हो, नेताले त्यस्तो किसिमको गर्नु गलत हो।
यो गलत हो कि ठिक हो?
एउटा नेताले आफ्नो पार्टीलाई मात्रै, आफ्नो ग्रुपलाई मात्रै, आफ्नो समूहलाई मात्रै गर्नु गलत हो। एउटा नेताले, राजनेताले, एउटा सरकारले आम नेपाली जनतालाई डेलिभरी गर्नुपर्ने थियो, भएन। एक। दोस्रो चिज, यति धेरै अनियमितता, आर्थिक अनियमितता त्यो देश गयो कि कुनै पनि चिज कसैले पनि भोलिन्टियरली काम गर्छ भनेर सोचै राख्न सक्दैन। कुनै पनि चिज कहीँबाट फाइदा नभइकन यो किन गयो होला भन्ने मान्छेहरूको भावना छ। तेस्रो चिज, एउटा लिडरसिप लिनेले एउटा व्यवस्था अथवा एउटा सरकारमा बस्ने समूहले 5 वर्षमा हामी यति काम गर्छौँ भनेर एउटा लक्ष्य दिएर अगाडि बढ्नुपर्ने, त्यो पनि वास्तवमा भन्यो यो पछिल्लोचोटि जुन किसिमले सरकार परिवर्तन भयो, सरकार 6-6 महिनामा 7-7 महिनामा परिवर्तन भयो, त्यसले के जनतालाई सन्देश दियो भने यो दलीय व्यवस्था अथवा अहिलेको अवस्था त सरकार टिक्नै सक्दैन, यसले त देशलाई त सही सरकार अथवा दगिलो सरकार अथवा स्ट्रङ सरकार दिनै सक्दैन। त्यसकारण यो कतै नेपालीहरूलाई नै उपयुक्त होइन कि भन्ने एउटा शङ्काको घेरामा आइपुग्यो।
तपाईँ मेडिकल क्षेत्रको व्यक्तित्व, डाक्टर, तपाईँसँग लामो अनुभव पनि छ।
हजुर हजुर,
मान्छे किन विक्षिप्त हुन्छ भनेर, मान्छे विक्षिप्त भइसकेपछि जे पनि गर्न सक्छ, आक्रामक भइसकेपछि जे पनि गर्न सक्छ, उसको मेन्टली हिसाबले ऊ ठिक हुँदैन भने तपाईँहरूले यो पाटोमा काम गर्नुहुन्छ अथवा विभिन्न क्षेत्रमा यो पाटोमा तपाईँले काम गरिराख्नु भएको छ भनौँ, डाक्टर क्षेत्रमा यो तपाईँहरूले नै यो विज्ञता प्राप्त गर्नु, भलै तपाईँसँग होला नहोला, त्यो तपाईँको पेसामा यो होला कि नहोला त्यो एउटा पाटो, तर डाक्टरभित्र यो पनि पर्छ, मान्छे विक्षिप्त हुनसक्छ भन्ने अध्ययन पनि तपाईँहरूले नै गर्नुहुन्छ। अब अहिले सहकारी पनि हिजो मात्रै एकजना व्यक्तिमाथि प्रहरीले डन्डा प्रहार गरेपछि उनको टाउको फुट्यो, अस्पताल जानु पर्यो। पहिलो घटना पनि होइन, पटक पटक चाहिँ नि आफ्नै पैसा राज्यले त यो संस्थामा राख भनेर चाहिँ अधिकार दिया हो नि त उसलाई। जब त्यहाँबाट लुटिन्छ, पिटिन्छ, कैयौँ ऋण गरेर चाहिँ जीवन चलाइरहेको हुन्छ, छोरा पढाएको हुन्छ, ऋणमा होला, उसँग कुनै विकल्प नभएपछि आफूसँग भएको जम्मा पैसा पनि लुटिदिएपछि त्यो मान्छेले जे पनि गर्न सक्दैन।
यसो हामीले 2008
अनि यो खोज गर्ने किन गर्नुपर्छ, यसमा अनुसन्धान गर्ने किन गर्नुपर्छ?
गर्नुपर्छ। 48 सालपछि परिवर्तनले केही विकास निर्माण भएका हुन्, डेभलपमेन्टहरूमा या शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा अथवा सहकारी क्षेत्रमा यी सबै चिजमा काहीँ न काहीँ परिवर्तन भयो। तर 48 सालपछि हामीले परिवर्तनलाई जुन किसिमले इन्डिकेटरहरू तयार गऱ्यौँ, हामीले स्वीकृति दियौँ, काम गर्न दियौँ, तर त्यसको इभ्यालुएसन, त्यसको मूल्याङ्कन र त्यसले काम गर्ने शैली, कार्यान्वयन पक्षहरूलाई सरकारले कहिले पनि मोनिटरिङ गरेन। एउटा सहकारी संस्थामा पैसा डिपोजिट कसले राख्यो, कुन पैसा राख्यो, त्यो उसले दुःख गरेर कमा पैसा मात्रै भनेर तपाईँ भन्नुहुन्छ। मकै पोलेर अथवा चिया बेचेर मात्रै त्यहाँ पैसा राखेको छ, अरबौँ खरबौँ पैसा भने के मकै पोलेर राखिने पैसा हो?
होइन नि, त्यो बदमासी पनि किन भयो भने खोज्नु पर्थ्यो नि,
हो। अब त्यो बदमासी पैसादेखि लिएर सबै चिजहरू जब राज्यले एउटा लिमिट क्षेत्रका मान्छेहरूलाई संरक्षण गर्नलाई जुन किसिमले सरकारले आँखा चिम्ल्यो भने अहिले आम जनता बिचरा 5 लाख रुपियाँ पचासौँ करोड रुपियाँमा ब्याङ्कमा राखेको छ, 5 लाख रुपियाँ चाहिँ नभएर श्रीमानको मृत्युवरण गरेको आफ्नो आँखाले ठुलो ठुलो हेरेको देख्नु पर्यो, उपचार गर्न नसके।
उपचार गर्न नपाएर पनि
त्यस कारण यो चाहिँ के हो भने सबै चिज आएर कहाँ अडिन्छ भने तपाईँको जहाँसम्म राज्य जिम्मेवार पूर्ण उपस्थिति हुँदैन नि, गुड गभर्नेन्स भन्छ नि, यहाँको हाम्रो अभाव भने त्यही हो।
राज्य। त्यही भएर तपाईँलाई सोध्दैछु,
एउटा मान्छे कति दिन सत्तामा बस्ने र त्यो सत्तामा बसेकै मान्छेले के सोच्नु पर्यो भने मैले हिजो यति सर्भिस दिएँ, मैले दिएको सर्भिस आम जनता खुसी छन्, अब होइन है मैले सकिनँ, म चाहिँ ब्याक हुनुपर्छ, नयाँ साथीहरू, नयाँ समूह, नयाँ व्यक्तिहरू अगाडि बढ्नुपर्छ भन्ने मानसिकता नभएर it is पोजिसनमा पार्टीभित्रको त्यही ग्रुपले देश सञ्चालन गर्यो नि, आम नेपाली जनता असन्तुष्ट भयो।
अब यसको प्रभाव मैले अध्ययन गर्दा कहाँ कहाँ पऱ्यो जस्तो देखिन्छ हेर्दाखेरि भने ती त पीडित भए भए, हिजोसम्म चाहिँ जो खेतमा थिए, खेतको उत्पादन पनि छोडेर उनीहरू त सडकमा छन्। अब खेतको उत्पादन त बन्द भयो नि त, उनीहरू सडकमा आएपछि खेतको उत्पादन बन्द भएन।
भयो,
किसानहरू चाहिँ किसान लाउँथे त हिजो खेतमा चाहिँ उखु लाउँथे, उखु लाउनु छोडेर कहाँ आए? काठमाडौँ आए।
काठमाडौँ आयो, राज्यलाई भयो।
थप क्षति कसलाई हुँदैछ? राज्यलाई भइरहेको नि क्षति। यो त राज्यले पैसा, राज्यमा त धेरै संयन्त्र छन्, प्रहरी छ, सशस्त्र प्रहरी छ, अर्को अनुसन्धान गर्ने निकायहरू छन्, थुप्रै निकायहरू छन्, उनीहरूको काम होइन पैसा उठाउने, जनतालाई पैसा फिर्ता गरेर उठाउने काम त राज्यको होइन पैसा उठाउने काम। अनि जनता सडकमा, किसान सडकमा जुन किसान जोडेको ठाउँबाट चाहिँ उठाएर ल्याएपछि यो त हामीले डबलतिर बेफाइदा भइरहेछ नि त अहिले।
यता नि सुन न, यो सहकारीको सम्बन्धमा मलाई चाहिँ आफूलाई यो सही हुन्छ कि हुँदैन थाहा।
यसमा कसले अध्ययन गरिदिने त? तपाईँ नौकोटकै मान्छे हुनु, म थोरै जोडिहाल्छु। नौकोटको कैयौँ किसानहरू जो हिजो तरकारी फलाउँथे, धान रोप्थे, अब त्यो धान रोप्नु छोडेर पनि काठमाडौँ आएपछि त उनीहरूको पैसा त डुब्यो, उत्पादन पनि घटेन।
सुन न, मलाई के लाग्छ भने सहकारीमा पैसा जुन फसेको छ अथवा जुन पैसा छ त्यो 100% सहकारीको पैसा नउठ्ने पनि होइन। अहिले सहकारीको लोन लिएर लाखौँ करोड रुपियाँ लिएर चुपौ लगाएर बस्ने मान्छे पनि छन्। त्यस कारण यदि मलाई चाहिँ लाग्यो पर्सनल्ली राज्यसँग क्षमता छ भने सम्पूर्ण सहकारीको सम्पत्ति राज्य राष्ट्रियकरण गर्ने र कसले कति लिनु रहेछ, कसले कति दिनु रहेछ,
मैले यही भनिरहेको, किन राज्य यसमा चाहिँ किन काम गरिरहेको छैन? तत्काल दिएर पठाइदिनु पर्थ्यो नि त जनतालाई त।
तत्कालै दिन नसक्ला, राज्यले अरबौँ रुपियाँ दिन नसक्ला, हामी हिसाब गरौँ कति रकम रहेछ र कति तिर्नु रहेछ भनेपछि राज्यले के ग्यारेन्टी गर्न सक्छ भने ल अहिले म 25% दिन्छु, 50% दिन्छु, 50% किस्ताबन्दीमा 1 वर्ष 2 वर्षमा दिन्छु भन्यौ भने
यो भए त को सडकमा आउँथ्यो, किन आउँथ्यो सडकमा?
आम जनता पोजिटिभ सन्देश मिल्थ्यो नि। तर के हो भने सडकमा आन्दोलन गर्ने एक थरी पढ्नुहोस् है यसमा थपेँ, अनि करोडौँ रुपियाँ लोन लिने चाहिँ घरमा सुतेर बस्ने।
यहाँ त के भइदियो भने म थोरै प्रश्न
र एउटा सहकारीको के गर्छ भने केमा परेको संस्था भन्छ नि, यो ब्ल्याक लिस्ट भन्छ नि, केमा परेकोलाई त्यो ब्याज तिर्नु नपर्ने के के हुँदो रहेछ है। त्यस कारण सङ्कटग्रस्त सहकारीको चाहिँ अब तपाईँसँग लिएको पैसा मात्रै दिए पुग्ने रहेछ। अब प्लानिङ पनि एक थरीको के गर्छ भने सङ्कटग्रस्त घोषणा गराएर ब्याजबाट बचेर साउ मात्रै तिर्ने हेर्नुहोस् है, खेल सबैको। त्यस कारण यो
जनता ठग्ने खेल।
जहाँ राज्य मृत समान छ नि यस्तै किसिमको घटना घट्छ। राज्य सशक्त हुने हो भने मलाई चाहिँ लाग्यो यो कति आर्थिक दृष्टिकोणले भाइबल छ मलाई थाहा छैन, तर राज्य भने त आम नेपाली जनताको अभिभावक हो नि त, उसले भन्न सक्नु पर्यो सहकारीमा अहिलेसम्म यति पैसा उठ्नु छ, यति पैसा तिर्नु छ भन्ने कुरो नेपाली जनतालाई नेपाल सरकारले भनेको छ।
थोरै व्याख्या गरौँ, मैले यसमा व्याख्या गरेँ। सहकारीको आन्दोलन गर्ने मान्छेहरू पनि कोही झापाबाट, कोही सुदूरपश्चिमको चाहिँ खोजबाट आउनु भएको छ। ती सबै घर परिवार छोडेर, व्यवसाय छोडेर, अझ खानेकुरा बोकेर काठमाडौँ त्यत्तिकै आन्दोलन गर्न त सक्दैन।
सक्दैन,
राज्यले तिमी आन्दोलन गरेर पैसा दिने त होइन, पैसा पनि बोकेर, चामल रासनहरू बोकेर आन्दोलन गर्दाखेरि त उनीहरूको जीवनमा त हिजो 1 लाख थियो होला, त्यो थपिँदा थपिँदै कहाँ पुग्ने भयो?
होइन,
2-3 लाख पुग्ने भयो।
3 लाख पुग्ने।
अब पाउने भयो तपाईँले भने जस्तै छाउँ पाउला भोलि, त्यो त चाहिँ बेलुका नम्बरै घटेर गए भनेपछि यसको असर कहाँ कहाँ परिरहेछ? उत्पादनमा परिरहेछ, उनीहरूको मानसिकतामा परिरहेछ, भविष्यमा परिरहेछ। भनेपछि राज्य यति बेखर किन भयो त भन्न खोजेँ। अब यो देशमा राज्य छ भने बुझ्नु त हामीले
होइन, त्यो त मैले अहिले भने नि, राज्य भने चाहिँ टिभीमा र रेडियोमा भाषण गरेर देखिने होइन, गाउँमा आम जनतालाई सर्भिस दिएर देखिने हो, सर्भिस डेलिभरी गरेर देखिने हो कि भोलि क्या राजदरबार अगाडि भनौँ कि अथवा पुरानो दरबार अगाडि भाषण गरेर सरकार देखिँदैन। सरकार देखिनलाई पर्सि बिहान रसुवाको अमुक गाउँपालिकामा भएको अथवा स्वास्थ्य क्षेत्रमा भएको सर्भिस देखिने हो। त्यसकारण जुन किसिमले हामीले देखाउन पर्ने हो त्यो देखाउन सकेनौँ। त्यही देखाउन नसकेको भावनाले अहिले तपाईँले भन्नुभयो नि आम जनता किन यसो असन्तुष्ट, किन फ्रस्ट्रेसन, किन पलायन भन्दाखेरि यसो हेर्दाखेरि कतैबाट नि आशाको किरण चाहिँ आम जनताले देखेनन्।
देखिएन।
अझ म चाहिँ आशावादी कहाँनिर छु भने तथापि संसार जहाँ पनि तपाईँले भन्नुहुन्छ धेरै ठाउँमा माइन्ड पावर ड्रेन भए, विदेश गए हो, विदेश जानु आफैमा राम्रो होइन, तर त्यसलाई हामीले ती शक्तिलाई भोलि ऊर्जामा परिवर्तन गरेर देशमा हाइटेक माइन्ड पावर देशभित्र ल्याएर भोलि ठुल्ठुला काम गराउन सक्छौँ कि हो त त्यसैको लागि त सरकारसँग हुनु पर्यो।
खै त्यसको योजना खै त नि? सरकारसँग योजना छ त? ल भोलि युवाहरू फर्केला देशमा भने कहीँ लगानी गरिरहेको छ त? रेमिटान्स के जे देश चलाइरहेको छ, खर्चमा खर्च गरिरहेको छ, सिद्धियो।
बस हो, यसैलाई अबको अवस्था सिर्जना गर्ने भन्ने चाहिँ के हो भने सक्षम, इमान्दार र आम जनताको मनोभावना अनुकूलको नेतृत्व आयो भने देश डेफिनेटली, आखिर देश बनाउने भने चाहिँ यही तपाईँ हामी भित्रकै भूगोलभित्रकै हामी हौँ है।
विश्वास गर्ने त सरकार नै हो नि, फेरि सरकारले नै विश्वास जस्तो भयो नि। थोरै अझै एउटा प्रश्न गरेँ, त्यसमा हामी अन्त्यमा जान्छौँ। अब नेताको थोरै कुरा जोडौँ, त्यसपछि तपाईँ त्यसको जवाब दिनु होला। अब फेरि नेतामाथि कसैले गाली गर्यो भने जापान भएको केटालाई पनि छोडेन, तपाईँले सुन्नुभयो नि केही दिन अगाडि, बिचरा ऊ यति विक्षिप्त भयो, ठुलो लगानी लगाएर यहाँबाट गएको थियो होला, 8-9 लाखभन्दा बढी खर्च गरेर एउटा सामान्य परिवारलाई त्यो त ठुलो रकम हो।
हजुर,
त्यसपछि यति आत्तियो त्यो मान्छे, उसलाई हामीले काउन्सिलिङ पनि गरेका थिएनौँ विगतमा। युवालाई काउन्सिलिङ गर्ने काम पनि त हाम्रो होला नि त भन्न खोजेँ। कहिले गलत बोल्छन् त्यसको पूर्व सन्ध्या काउन्सिलिङ गर्दा गर्दै मानेन, त्यसपछि कारबाहीको पाटो हो त त्यो भयो। तिनलाई कारबाही गर्नु तछाड मछाड सरकारले भलै चाहिँ गरेन र उनले फाइन तिर्नु भएको छ, थुप्रै म कसरी तिरौँ भन्नेमा पुग्नु भएको छ। तर बालकुमारीमा भएको घटना युवा जो चाहिँ कोरियाजनाले तछाड मछाड गर्दाखेरि गोली प्रहार भयो, अनुसन्धानले के देखायो भने जिम्मेवार व्यक्तिहरू दोषी भए भनेर देखायो, तीमाथि कारबाही भएन। युवाहरूमाथि हत्या गर्न पाउने राज्यका व्यक्तिहरूले गलत छ भने त हत्या गरे हो नि त, त्यो त देखियो नि त, प्रमाणित उहाँले भनिसक्यो, अनुसन्धानले भनिसक्यो त हत्या गरिया हो नि त त्यो त। तर कसै युवाले चाहिँ नेतामाथि गाली गर्दाखेरि त क्यामेराको चाहिँ नि फोकस गरी गरी पक्राउ गर्नुपर्ने गौरा पर्व बारेमा त्यही भयो। कसले गाली गर्दा तिनलाई चाहिँ ल्याए लखेटे, अनि जापानमा भएको केटालाई पनि नछोड्ने, तर युवामाथि गोली प्रहार भएपछि मृत्युवरण हुँदा पनि ती मान्छेमा कारबाही भएन।
अब यही हो त, सुन्नु न, अहिले हामीले त्यही विषय सेरफेरमै छलफल गऱ्यौँ।
अनि अराजकता नहुने त भन्नु खोजे, स्वाभाविक पाटो होइन यो।
सुन्नु न, छलफल किन गऱ्यौँ भने ल राज्यको कानुन सम भावले प्रयोग हुनुपर्थ्यो। त्यो हिजो त्यहाँ गोली लाग्ने अथवा त्यो मन्त्रीलाई पनि कारवाही हुनुपर्थ्यो र
कसैलाई भयो सुन्यो,
अमुक मिडियामा मार्छु काट्छु भन्नेलाई पनि हुनुपर्थ्यो, किनभने राज्यले ल एन्ड अर्डर मेन्टेन गर्ने काम राज्यको हो।
खै त समानता भन्नु खोजे।
तर अब यहाँ के देखियो भने ठ्याक्क डिस्प्यारिटी कहाँ देखियो भने शासनमा सत्तामा बस्ने जनता, शासन र सत्ता बाहिरका जनता, कानुनै दुईटा हुने भयो। त्यो एउटा अमुक केटा यो युवकलाई त्यत्रो कारवाही गर्यो, यतापट्टि त्यो मन्त्री हुँ भन्नेलाई छुन नै छोइएन। हो, वितृष्णाको पानी चुहिएको यहीँबाट छ। यस्तै यस्तै घटनाले बिस्तारै बिस्तारै सिन्चित हुँदै गएर तलसम्म पुगेपछि एक दिन त्यो घैँटो पनि फोकिन्छ र त्यो दायाँ बायाँ बस्ने सबै बढाइदिन्छन्।
अब अन्त्यमा हामीसँग टाइम कम छ, त्यसको यसको निकास के हो त? फेरि तपाईँले अघि जोड्नु भयो।
यसको निकास त तपाईँ हामी नै हो, तपाईँ हामी सचिनुपर्छ, पार्टी सचिनुपर्छ, किनभने देश सञ्चालन गर्ने भने पार्टीले हो, पार्टीको विकल्प पार्टी नै हो। पार्टीभित्र विकल्प रहेका नेतृत्वहरू जो आम जनताले विश्वास गरेका, विश्वास गर्न उपयुक्त भएका र अझ आशा भरोसा भएकाहरूले पार्टी सञ्चालन गर्नुपर्छ। त्यही पार्टीका सञ्चालन गरेका व्यक्तिहरूले देश सञ्चालन गर्नुपर्छ र नेतृत्वमा बस्ने मान्छेहरू सदा सर्वदा उच्च चरित्र विचारको हुनुपर्छ।
हस्, यो महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, thank you.
हस् दर्शकबिन, आजको संवादमा बिआरआईको पाटोमा हामीले संवाद गर्यौँ। त्यसै गरी पछिल्लो समय देशमा भइरहेका घटनाक्रमको पाटोमा पनि संवाद गऱ्यौँ। आजका अतिथिले भनेको जस्तै उच्च चरित्रवान नेताको आज देशलाई खाँचो छ, आवश्यकता छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।